मानवलाई जीवन मूल्यले नै महान र सम्मानित बनाउँछ। आजको समयमा हाम्रो जीवन आध्यात्मिक मूल्य बिनाको एक अबोध र अनाथ बालक जस्तै दिशाविहीन तथा नीरस भएको छ। विगत 8 दशकदेखि मानवलाई यिनै मूल्यद्वारा सम्पन्न बनाउन प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालय प्रयासरत छ। यसका लागि परमपिता परमात्माको कल्याणकारी भावना नै प्रेरणाको स्रोत रहेको छ। सन् 1936मा सर्वशक्तिवान परमात्माको प्रेरणाद्वारा सिन्ध हैदराबादमा दादा लेखराजको माध्यमबाट यसको बीजारोपण ओम मण्डलीको रूपमा भयो। दादा लेखराज भगवानमा अटुट विश्वास राख्नुहुन्थ्यो र उहाँको परमात्मा मिलनको तीव्र लगनबाट प्रभावित भएर परमात्माले उहाँलाई अनेक दिव्य साक्षात्कार गराउनुभयो। साथै उहाँलाई प्रजापिता ब्रह्मा नाम दिएर नयाँ युगको स्थापनाको लागि निमित्त बनाउनुभयो। यसपछि धेरै मानिसहरू ओम मण्डलीमा जुट्न थाले। ब्रह्मा बाबाले नारी शक्तिलाई अगाडि राखेर संस्थाको नेतृत्व माता बहिनीहरूलाई सुम्पिनुभयो। विभाजन पश्चात सन् 1950मा ओम मण्डली पाकिस्तानबाट भारतवर्षको राजस्थान प्रान्तको आबु पर्वतमा स्थानान्तरित भयो। तत्पश्चात ब्रह्मावत्सहरूले लोकको कल्याणार्थ आफ्ना कदमहरू देश विदेशमा बढाउनुभयो र आज यो संस्था प्रजापिता ब्रह्माकुमारी ईश्वरीय विश्वविद्यालयको नामबाट विश्वमा प्रख्यात भएको छ। 18 जनवरी 1969मा संस्थाका संस्थापक पिताश्री ब्रह्मा बाबाले आफ्नो देहको त्याग गरेर अव्यक्त हुनुभयो। त्यसपछि संस्थाको कार्यभार दादी प्रकाश मणिज्यूले सम्हाल्नुभयो। उहाँको कुशल नेतृत्वमा आज यो संस्थाले विश्वका 133 देशमा आफ्ना 9000 भन्दा बढी शाखाहरूको एक विशाल वटवृक्षको रूप लिइसकेको छ। परापूर्वकालदेखि नै शान्ति, सद्भाव र धार्मिक सहिष्णुतामा विश्वास राखी राष्ट्रिय स्वतन्त्रता र स्वाधीनतालाई गौरवशाली बनाउन सफल हाम्रो मुलुक नेपालमा पनि विक्रम सम्वत 2023 सालदेखि ब्रह्माकुमारी राजयोग सेवा केन्द्रले अटुट सेवा प्रदान गरिरहेको छ। विगत 50 वर्षदेखि हालसम्म मुलुकका पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म करिब 1500 सङ्ख्यामा रहेका यसका शाखा, उपशाखा र गीता पाठशालाहरूले निशुल्क रूपमा ईश्वरीय सेवा प्रदान गरिरहेका छन्। लाखौं नरनारी, युवा युवती तथा समाजका सबै वर्ग, तह र तब्काका मानिसहरूले यस संस्थाद्वारा दिइने आध्यात्मिक ज्ञान र सहज राजयोगको साधनाबाट जीवनमा सच्चा सुख, शान्तिको अनुभव गर्नुका साथै अनेक कुलत, मद्यपान, धूमपान तथा लागु पदार्थ जस्ता दुर्व्यसनबाट स्वयंलाई मुक्त गर्न सफल भई आफ्नो जीवनलाई गुणवान, मूल्यवान र चरित्रवान बनाई समाज, राष्ट्र र विश्वको दिगो विकास तथा शान्तिको कार्यमा योगदान पुर्याइरहेको छ।
यो संस्थाको सबभन्दा राम्रो गुण के छ कि यो सबै मानव हामी चाहिँ कि एउटै हौँ र हामी मिलेर बसौँ, मिलेर बसेर चाहिँ कि सबैको सेवा गरौँ, सबैको सदाचारमा चाहिँ कि हमेसा यसमा लागिरहौँ।
मलाई लाग्दछ यो संस्था नेपालका हरेक 77 जिल्लामा यो संस्थाको आफ्नो एक दुई जिल्ला बाहेक बाँकी हरेक जिल्लामा यसको आफ्नो विभिन्न पाठशाला, यसको आश्रमहरू छन् र त्यस आश्रमको मार्फत यसले समाजमा जनचेतना, मानवमा स्वच्छता र आत्मा भन्ने कुरा नै अजर अमर हो भन्ने यो कुराको जनचेतना दिइराखेको छ।
एउटा विश्व समुदायले नै विशेष सम्मानका साथ हेरिएको संस्था हो भन्ने मलाई लाग्दछ।
र संयुक्त राष्ट्रसङ्घको आर्थिक तथा सामाजिक परिषद र युनिसेफको सल्लाहकारको रूपमा पनि यसले पाएको जुन एउटा रिकग्निसन हो।
यो संस्थाले ध्यानद्वारा यो कामहरू विश्वमा सिकाउँदै आएको छ। मलाई थाहा छ, संयुक्त राष्ट्रसङ्घबाट पनि स्वीकृत भएको यो संस्था हो।
नागरिकहरूको चरित्र निर्माण, दुर्व्यसनीहरूलाई सुधार र जुन किसिमले आत्मिक शुद्धताको लागि काम गरेको छ त्यसको लागि सदैव प्रशंसित रहिरहनेछ।
50 वर्षको सानो समयमा चाहिँ यसले असङ्ख्य मानिसहरूलाई एउटा प्रेरणा दिएको छ, असङ्ख्य मानिसहरूलाई चाहिँ एउटा मानवीय मूल्य मान्यता अनुरूप चल्ने खालको एउटा मार्गतर्फ चाहिँ अभिमुख गरेको छ।
हाम्रा भौतिक विकास सँगसँगै आध्यात्मिक चिन्तनलाई संयोजन गरेर समाजको विकास र एकता कसरी कायम गर्न सकिन्छ, यसले अद्वितीय शिक्षा हामीलाई दिएको छ।
समाजमा कसरी शान्ति, भाइ भाइचारा बढाउने, कसरी एकले अर्कालाई आदर गर्ने, सत्कार गर्ने र कसरी आफ्नो मनमा शान्ति हुने भन्ने कुराको जुन एउटा ज्ञान ब्रह्मकुमारीले दिन्छ, यसले गर्दाखेरि समाजमा युवा तथा वृद्ध सबैलाई राम्रो असर पारेको छ।
यो संस्था जसले जीवन र जीवनको दर्शनबारे यति सूक्ष्म रूपले अध्ययन गरेको छ, अध्यापन गरेको छ, वास्तवमा असाध्यै अर्थपूर्ण लाग्छ मलाई ब्रह्मकुमारीका सम्पूर्ण चाहिँ गतिविधिहरू।
सबै मानिसहरूमा आध्यात्मिकता चाहिन्छ। हिजो आज यो हात हातमा मोबाइल भएको कारणले पनि मोबाइलमा त्यो जस्तो मेसेजहरू आदान प्रदान गरेर हुन्छन्, त्यसमा पनि आध्यात्मिक कुराहरू फरवार्ड गरेर पाउँछु म। त्यसले पनि केही ज्ञान दिएको लाग्छ मलाई, अनुभव गरेको छु मैले पनि।
ब्रह्मकुमारी सेवा केन्द्र राजयोगले यसरी नेपाल र नेपाली विश्वमा रहेका शान्तिप्रेमी जनजाति व्यक्तित्वहरूलाई चाहिँ यसरी समेट्न पनि सकेको छ।
मान्छे एउटा उद्देश्य लिएर जन्म हुन्छ कि मान्छेलाई जान्नुपर्छ कि म को हुँ, म कहाँबाट आएको हुँ, जीवनको उद्देश्य के हो। यस्ता खालका गहन प्रश्नहरूलाई साधारण समाजका साधारण मान्छेहरूलाई पनि सिकाउने र त्यो पनि फ्री अफ चार्ज, यस्तो खालको स्पिरिचुअल अर्गनाइजेसन पाउन पनि गाह्रो छ, जसको सोल मोटो नै एउटा सेवा हो।
समाजलाई एउटा एकत्वमा बाँध्ने एउटा सूत्रको रूपमा ब्रह्मकुमारी राजयोगले जुन अत्यन्त सराहनीय काम गरेको छ त्यो बडो प्रशंसनीय छ र बडो मननीय छ।
नेपालमा जुन अहिले आएर चाहिँ हल्का मान्छेहरूको जुन अशान्ति फैलिएका, जुन एउटा मनमा अशान्ति छ नेपालमा भन्ने जुन सोच मान्छेहरूको छ, त्यसलाई पनि राजयोगले चाहिँ पोजिटिभ परिवर्तन गरिदिएको छ।
नेपाल भगवान पशुपतिनाथको देश, शान्तिदूत महात्मा बुद्धको जन्मस्थल, विदेही राजा जनक तथा जानकी माताको जन्मस्थल एवं विश्वको सर्वोच्च शिखर सगरमाथा यही भूमिमा रहेको छ। यस अर्थमा आध्यात्मिक अनुष्ठान र जागृतिका लागि यस भूमिलाई नैसर्गिक उपयुक्त वातावरण प्राप्त भएको छ। यही वातावरणमा हुर्किँदै मौलाउँदै समस्त नेपालीहरूमा प्रेम र खुसी बाँड्दै आज ब्रह्माकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ नेपालले आफ्नो गौरवमय 50औं स्वर्णिम वर्षगाँठ स्वर्ण जयन्ती भव्य र हर्षोल्लासका साथ मनाइरहेको छ।
यो 50 वर्षको जुन उहाँहरूले यहाँहरूले जो मनाइरहनु भएको यो संस्थाको चाहिँ गोल्डेन जुब्ली, यसको सफलताको कामना गर्छु।
यो 50 वर्षको योगदानको निमित्त आफ्नो जुन स्वर्ण महोत्सव जयन्ती जुन मनाइराखेको छ यो संस्थाले, त्यसको लागि म त्यसको पूर्ण सफलताको पनि कामना गर्दछु। साथसाथै भविष्यमा यसले उत्तरोत्तर यो कुराको बढोत्तरी गरोस्, मानव कल्याण र समाज कल्याणको लागि यसले काम गरोस्, यही शुभकामना पनि दिन चाहन्छु।
यो राजयोगको र नेपालमा यो स्थापना र यसले सेवा पुर्याएको, नेपाली जनताको लागि पुर्याएको योगदानको लागि म यो स्वर्ण जयन्तीको कार्यक्रम जुन हुन गइरहेको छ त्यसको पूर्ण सफलताको कामना गर्दछु।
नेपालमा स्थापना भएको 50औं वर्ष स्वर्ण जयन्तीको उपलक्ष्यमा म सबभन्दा पहिला त हार्दिक रूपबाट शुभकामना व्यक्त गर्न चाहन्छु।
ब्रह्मकुमारीको 50औं वर्ष पुगेको उपलक्ष्यमा सर्वप्रथम त म बधाई तथा हार्दिक शुभकामना दिन चाहन्छु।
यो 50 वर्षको म हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दै यसले आउँदो दिनमा अझ बढी नेपाली जनता शान्तिको सन्देश पुरा गरेर जान सकोस्।
ब्रह्मकुमारी राजयोग सेवा केन्द्र 50 वर्ष पुगेको उपलक्ष्यमा स्वर्ण जयन्तीको लागि धेरै धेरै शुभकामना, बधाई, धन्यवाद।
ब्रह्मकुमारी ईश्वरीय विश्वविद्यालयको 50औं वर्षगाँठको उपलक्ष्यमा हामी सबै र सम्पूर्णलाई म बधाई दिन चाहन्छु।
स्वर्ण जयन्तीको अवसरमा ब्रह्मकुमारी राजयोगको उत्तरोत्तर प्रगति र यसले नेपाली समाजमा रहेका विकृतिहरूलाई अझ कति हदसम्म यसले न्यूनीकरण गर्न सक्छ त्यसमा सफलता प्राप्त भओस् भन्ने हार्दिक शुभकामना समेत व्यक्त गर्न चाहन्छु। धन्यवाद, नमस्कार, ओम शान्ति।
ब्रह्माकुमारी राजयोग सेवा केन्द्र काठमाडौँ नेपालको 50औं स्वर्ण जयन्ती ब्रह्माकुमारीज इतिहासको अत्यन्तै महान क्षण हो जो स्वर्ण अक्षरले लेखिनेछ। यो एक गौरवको पर्व हो जो सबैको यादगारको रूपमा अक्षुण्ण रहनेछ। सृष्टि चक्रको यो महत्त्वपूर्ण कालखण्ड हो जो सम्झनाको रूपमा सधैँ सधैँ जीवन्त रहनेछ। ओम शान्ति।